नमस्कार, तपाईहरुलाई स्वागत छ गिरिबुरु टिप्स युट्युब च्यानलमा। म आज तपाईहरुलाई एमएक्स प्लेयरको केही सेटिङको बारे बताउन गइरहेको छु। यदि तपाईको मोबाइलमा एमएक्स प्लेयर भए यो सेटिङ गर्न सक्नुहुनेछ। यदि नभए प्ले स्टोरमा जानुहोस् र डाउनलोड गर्नुहोस्। यो एप एकदमै राम्रो एप छ भिडियो प्ले गर्न, अडियो प्ले गर्नको लागि। र डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। कुनै पनि एउटा सङ गाना बजाउनुहोस् र यो गाना बजाइसकेपछि यसमा भोल्युम बढाउँदाखेरि तपाईँ यहाँ देखिराख्नु भएको छ 15 सम्म मात्रै जान्छ। र यसलाई तपाईँ डबल गर्न चाहनुहुन्छ भने यो भिडियोको माथि HW लेखिएको छ, त्यसमा क्लिक गर्नुहोस् र तल HW plus decoder, HW decoder छ, यो दुईटामा कुनै पनि एउटामा क्लिक गर्नुहोस् र त्यस पछाडि भोल्युम बढाउनुहोस्, 30 सम्म जानेछ। यसरी तपाईँ भोल्युम डबल गर्न सक्नुहुनेछ। र दोस्रो सेटिङ रहेको छ, यदि तपाईँ यही एमएक्स प्लेयरको माथि यो कलर देखिराख्नु भएको छ, यो कलर चेन्ज गर्न चाहनुहुन्छ भने यो स्क्रिनको माथि दाहिनेपट्टि थ्री डट छ, त्यसमा क्लिक गर्नुहोस् र सेटिङमा क्लिक गर्नुहोस् र लिस्टमा क्लिक गर्नुहोस्, थिममा क्लिक गर्नुहोस् र तपाईँ यहाँ देखिराख्नु भएको छ विभिन्न रङहरू, कलरहरू। तपाईँलाई कुन कलर मनपर्छ त्यही कलर राख्न सक्नुहुनेछ। म यसलाई राख्नेछु। अहिले देख्नुभयो तपाईँले यो कलर चेन्ज भइसक्यो। र तपाईँले अहिले यहाँ यस स्क्रिनमा देखिराख्नु भएको छ, यसमा MP3 गाना छैन। अहिले तपाईँ एमएक्स प्लेयरबाट MP3 गाना पनि बजाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँ फेरि यो माथि दाहिनेपट्टि थ्री डटमा क्लिक गर्नुहोस् र सेटिङमा क्लिक गर्नुहोस्, अडियोमा क्लिक गर्नुहोस् र यो अडियो प्लेयर छ यसमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि MP3 गाना यसमा आउनेछ। जस्तो यो तपाईँले यहाँ देख्नुभयो हिन्दी MP3, Nepali MP3, यसरी यसमा MP3 गाना पनि बजाउन सकिन्छ। र जुन यो भिडियो बज्दा बज्दै गर्दाखेरि ब्याक आयो भने यो भिडियो अफ हुन्छ। यदि ब्याक आउँदा पनि भिडियोलाई MP3 को रूपमा बजाउन चाहनुहुन्छ ब्याकग्राउन्डमा भने फेरि यो माथि थ्री डटमा क्लिक गर्नुहोस्, सेटिङमा क्लिक गर्नुहोस् र प्लेयरमा क्लिक गर्नुहोस्। त्यसपछि केही तल आउनुहोस् र यहाँ तपाईँ देखिराख्नु भएको छ ब्याकग्राउन्ड प्ले, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिदिनुहोस्। यति गरेपछि यो भिडियो ब्याकग्राउन्डमा पनि बज्नेछ। म तपाईँलाई बजाएर देखाउने छु, यो ब्याकग्राउन्डमा बज्नेछ। तपाईँले देख्नुभयो ब्याकग्राउन्डमा बजेको र सुन्नु पनि भयो। र दोस्रो सेटिङ छ, जुन भिडियो गाना बज्दा बज्दै हामी यसमा लक लगाउँछौँ। जो यो देब्रेपट्टि एउटा कीको उसमा छ, यसमा थिच्यो भने यसमा लक हुन्छ। बजाउँदा भिडियो गाना बजाउँदाखेरि जस्तो बजाउने यो फेरि त्यही कीमा छुयो भने अन हुन्छ। र यसमा अर्को लक लगाउन चाहनुहुन्छ भने तपाईँ फेरि यो माथि थ्री डटमा क्लिक गर्नुहोस्, सेटिङमा क्लिक गर्नुहोस्, प्लेयरमा क्लिक गर्नुहोस् र कन्ट्रोलमा क्लिक गर्नुहोस्। र यहाँ तपाईँ देखिराख्नुपर्छ सेकेन्ड लाइनमा लक मोड लक लेखेको, यसमा क्लिक गर्नुहोस् र तल kind lock plus touch effect लेखिएको छ, यसमा क्लिक गरिदिनुहोस्। यति गरेपछि तल फेरि यो ओके छ, ओकेमा क्लिक गरिदिनुहोस्। हाम्रो लक भइसक्यो र तपाईँ भिडियो चालु गरेर हेरौँ। र यसमा भिडियो चालु गरिसकेपछि फेरि यो देब्रेपट्टि यो की छ, यसमा क्लिक गरिदियो भने यसमा लक लाग्नेछ। जस्तो म तपाईँलाई यसमा देखाउने छु अफ गरेर। र यहाँ मोबाइलको स्क्रिनमा टच गऱ्यो भने विभिन्न रङ्गीन बिरङ्गीहरू आउँछन्। तपाईँ हेर्नुभयो, लक लाग्नेछ। यो भिडियो बजाउँदा बजाउँदै पनि हुन्छ। र यसलाई फेरि तपाईँ ओपन गर्न चाहनुहुन्छ भने यो मोबाइलको चार साइडको कुनामा कतैबाट पनि तपाईँ सुरु गर्न सक्नुहुनेछ। दाहिनेपट्टि घुमाउनुहोस्, चारै ठाउँ टच गर्नुपर्ने हुन्छ र मात्रै यो ओपन हुनेछ। र फेरि दोस्रो यसमा सेटिङ छ, जुन यो मोबाइलको तल यो प्लेको बटनमा मात्रै र यसमै टच गऱ्यो भने अफ हुन्छ। तपाईँ यदि मोबाइलको कुनै पनि स्क्रिनमा कुनै पनि ठाउँमा टच गरेर यसलाई बजाउन र बन्द गर्न चाहनुहुन्छ भने फेरि तपाईँ यो माथि थ्री डटमा क्लिक गर्नुहोस्, त्यस पछाडि सेटिङमा क्लिक गर्नुहोस्, त्यस पछाडि प्लेयरमा क्लिक गर्नुहोस्, त्यस पछाडि कन्ट्रोलमा क्लिक गर्नुहोस् र तपाईँ यहाँ देखिराख्नु भएको छ डबल ट्याप प्ले पज लेखेको, यसमा क्लिक गरिदिनुहोस् र तल फेरि ओके छ, यसमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि हाम्रो सेटिङ भयो। जस्तो अहिले अफ छ, बन्द छ, यसलाई यस मोबाइलको स्क्रिनमा कहीँ पनि डबल टच गरेपछि मात्रै चल्छ र डबल टच गऱ्यो भने अफ हुन्छ। म तपाईँलाई देखाउने छु। यसरी तपाईँ चलाउन सक्नुहुनेछ। र यो जुन गाना यो अहिले बजिराखेको गानालाई तपाईँ कसै साथीहरूलाई सेयर गर्न चाहनुहुन्छ भने फेरि यो माथि थ्री डटमा क्लिक गर्नुहोस्, तर यो गाना बजाएर मात्रै हुनेछ, गाना बज्दा बज्दै गरेको गानामा हुनेछ र अफ गर्दा पनि हुन्छ हुन त। र माथि थ्री डटमा क्लिक गर्नुहोस् र टुलमा क्लिक गर्नुहोस् र माथि सेकेन्ड लाइनमा सेयर छ त्यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँ यहाँ विभिन्न देखिराख्नु भएको छ, इमो, फेसबुक, युट्युब, मेसेन्जर, तपाईँ कहीँ पनि क्लिक सेयर गर्न सक्नुहुन्छ साथीहरूलाई। जस्तो म इमो ओपन गर्नेछु, यसरी नाम आउनेछ, तपाईँ कसैलाई पनि सेन्ड गर्न सक्नुहुन्छ। जस्तो म यसमा गरेर देखाउँछु, यसमा जसलाई सेन्ड गर्नु त्यसमा क्लिक गर्नुहोस्, त्यसपछि माथि राइट साइडको माथि सेन्ड छ त्यहाँ क्लिक गरिदिनुहोस्। यति गरेपछि सेन्ड हुनेछ। र दोस्रो सेटिङ रहेको छ, यदि तपाईँ MP3 गाना अथवा भिडियो बजाउँदा बजाउँदै आधा घन्टा एक घन्टा कति समय पछाडि बन्द होस् आफसे आफ भन्न चाहनुहुन्छ भने फेरि तपाईँ माथि थ्री डटमा क्लिक गर्नुहोस्, त्यस पछाडि तपाईँ टुलमा क्लिक गर्नुहोस् र यहाँ स्लिप टाइमर लेखिएको छ त्यसमा क्लिक गर्नुहोस् र यहाँ टाइम आएको छ, तपाईँ कति टाइम पछाडि बन्द होस् भन्न चाहनुहुन्छ त्यति टाइम लगाउनुहोस्, आधा घन्टा, 30 मिनट, एक घन्टा जस्तो राखेर अनि बस त्यस पछाडि स्टार्ट गरिदिनुहोस् र गाना प्ले गरिदिनुहोस्। त्यस पछाडि तपाईँले लागेको टाइम पुगेपछि आफसे आफसे बन्द हुनेछ। र दोस्रो सेटिङ छ, जस्तो तपाईँ यो भिडियोहरू देखिराख्नु भएको छ, यसमा बस भिडियोको नाम मात्रै छ, अरू केही पनि छैन। यो कति एमबीको छ र हामीले यो कहिले ओपन गऱ्यौँ यस्तो हेर्न चाहनुहुन्छ भने तपाईँ फेरि माथि थ्री डटमा क्लिक गर्नुहोस्, त्यस पछाडि भ्यूमा क्लिक गर्नुहोस्, त्यसपछि तल यो फिल्ड छ त्यसमा क्लिक गर्नुहोस् र यहाँ जति पनि खाली भागहरू छन् सबैमा क्लिक गरिदिनुहोस् र तल ओके छ ओके गरिदिनुहोस्। र अब तपाईँले देख्नुभयो यसमा कतिखेर यो प्ले गरिएको हो, कति एमबीको छ, कुन साइजको छ, यो सबै आउनेछ। यसरी गर्न सक्नुहुन्छ। र दोस्रो सेटिङ रहेको छ, तपाईँले सुन्नुभयो यो गानाको बोल छ कुटुमा कुटु, र यो गानाको अडियो तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने भिडियो यही, तर गाना चेन्ज गर्न चाहनुहुन्छ भने फेरि तपाईँ यो माथि थ्री डटमा क्लिक गर्नुहोस् र अडियोमा क्लिक गर्नुहोस् र ओपनमा क्लिक गर्नुहोस्। त्यस पछाडि यो फोल्डर अप लेखेको छ यसमा क्लिक गर्नुहोस्। तपाईँको कुन गानामा कुन फोल्डरमा गाना छ त्यो नआउन्जेलसम्म यो फोल्डर अपमा क्लिक गरिराख्नुहोस्। र मेरो यो 33633431 मा छ, यसमा म क्लिक गर्छु र यसमा तपाईँ अर्को गाना लाएर देखाउने छु। नेपाली MP3 मा क्लिक गर्छु र कुनै पनि एउटा गाना यहाँ म क्लिक गरेर देखाउने छु, त्यसपछि प्ले गरिदिन्छु।
जाने छैन भन्दैमा।
तपाईँले सुन्नुभयो यसमा गाना चेन्ज भइसक्यो, भिडियो त्यही थियो तर गाना चेन्ज भयो। तपाईँ फेरि यसमा यतिकै ब्याक आउनुभयो भने यही गाना सेभ भएर बस्नेछ र फेरि पहिलेको गाना तपाईँ बजाउन चाहनुहुन्छ भने फेरि माथि थ्री डटमा क्लिक गर्नुहोस्, अडियोमा क्लिक गर्नुहोस्, अडियो ट्र्याक छ त्यसमा क्लिक गर्नुहोस्, त्यस पछाडि यो माथि अडियो ट्र्याक लेखिएको छ त्यसमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि फेरि पहिलेको गाना बज्नेछ, म तपाईँलाई बजाएर सुनाउने छु। यसरी तपाईँ MX प्लेयरको केही सेटिङहरू गर्न सक्नुहुनेछ। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।